नागरी फार्म चियाबारी सरदार गाउँको तत्वावधानमा आयोजित एउटा कार्यक्रममा आज भौतिक शास्त्रमा विद्यावारिधि गरेकी स्वर्गीय रमेश राई तथा सरिता राईकी छोरी स्मिता राई तथा माध्यमिक परीक्षामा प्रथम बनेका विद्यार्थी निशान्त शर्मालाई सम्वर्धना जनाइयो। ग्रामवासीको उपस्थितिमा सम्पन्न कार्यक्रममा तिनी द्वयलाई सम्वर्धना पत्र, नगद पुरस्कार तथा स्मृति चिन्ह प्रदान गरिएको थियो। स्मिता राईले यहाँको यङ्कर्स एकाडेमी स्कुल तथा मोडल इङ्ग्लिस सेकेन्डरी स्कुलबाट प्रारम्भिकदेखि माध्यमिक तहसम्मको शिक्षा हासिल गरेकी थिइन् भने तिनले 11औं र 12औं कक्षा सेन्ट ट्रिजा स्कुल दार्जिलिङमा अध्ययन गरिन्। Anantapur Shri Sathya Sai Institute of Higher Learning बेङ्गलोरबाट स्नातक गरेपछि सिक्किम विश्वविद्यालयबाट तिनले विद्यावारिधि गरिन्। भौतिक शास्त्रको Computational Water Molecules Under Confinement विषयमा विद्यावारिधि गरेकी हुन्। यति सानो ठाउँबाट भौतिक शास्त्र जस्तो कठिन विषयमा गरिएको गहिरो अध्ययनको उपज स्मिताको यस उपलब्धिले क्षेत्रलाई नै गौरवान्वित तुल्याएको छ।
आज दिनाङ्क 6 तारिक जुलाई 2025 को दिन नागरिक फार्म जुक्तिमान सदर गाउँ समाजद्वारा यसै समाजका मेधावी विद्यार्थीहरूलाई सम्वर्धना अभिनन्दन गर्ने एउटा कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ र यस कार्यक्रमलाई सफल बनाउन निम्ति गाउँका सम्पूर्ण सदस्यवर्गको उपस्थिति थियो। अनि गाउँ आजको यो दिनमा अति नै हर्षित छ, अति नै खुसी बनेको छ। आउँदो नानीहरूको लागि यो एउटा उदाहरण बनियोस् भनेर आजको यस कार्यक्रम गाउँले आयोजना गरेको हामी मान्छौँ। विशेष गरेर निशान्त शर्मा नानी भाइ, जसले यस वर्षको माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गरेर प्रथम दर्जामा उत्तीर्ण भएको छ। नानीलाई गाउँको तर्फबाट हार्दिक बधाई, आशीर्वाद प्रदान गर्ने कार्य यहाँ सम्पन्न भयो। त्यसरी नै यसै क्षेत्रको गौरव, यसै क्षेत्रको शिक्षा सम्बन्धी उत्कृष्ट प्रतिफल लिएर सफलता प्राप्त गर्ने स्मिता राई, पिता स्वर्गीय रमेश राई, माता सरिता राई, जसले चाहिँ सिक्किम युनिभर्सिटीबाट, सेन्ट्रल युनिभर्सिटीबाट फिजिक्समा उहाँले विद्यावारिधि हासिल गरेर भर्खरै मात्र दीक्षान्त समारोह भएपछि उनलाई विद्यावारिधि अथवा पिएचडी अवार्ड गरेको छ गभर्मेन्टले। र फिजिक्स जस्तो ठाउँमा, यस्तो सानो ठाउँबाट, कमानको ठाउँबाट धेरै समस्या, अप्ठ्यारोपन, धेरै अडचनहरू, जहाँ चाहिँ भने जस्तो लाइब्रेरी पनि छैन, जहाँ चाहिँ भने जस्तो किताबसम्म पुग्नको निमित्त भने जस्तो सुविधाहरू छैन। यस्तो दुर्गम ठाउँबाट फिजिक्समा विद्यावारिधि गरेर पिएचडी गरेर जो कीर्तिमान स्थापित गरेको छ, यो उनको परिवारको मात्र होइन, उनको समाजको मात्र होइन, तर सम्पूर्ण गोर्खे जातिकै नै एउटा गौरवले शिर उठेको हामीलाई भान भइरहेको छ। र यस सदर गाउँमा त्यस्ता धेरै विद्यार्थी छ जसले पनि राम्रो राम्रो विद्याहरू लिएर उहाँले डिग्रीहरू लिएर बसिरहेको छ। यी सबै नानीहरूलाई आज हामीले समेटेर सम्वर्धना गर्ने कोसिस गऱ्यौँ। अनि भविष्यका साना साना नानीहरूलाई यसरी नै दाजु दिदीहरूले जस्तो शिक्षामा लगातार लागेर निरन्तरता दिएर सफलता प्राप्त गर्नु सकिने रहेछ भन्ने एउटा उदाहरणको निम्ति आजको यस कार्यक्रम गर्दै उहाँलाई हामीले बधाई सम्वर्धना अर्पण गऱ्यौँ। धन्यवाद।
मेरो नाम चाहिँ स्मिता राई हुन्छ र पहिला चाहिँ म नर्सरीदेखि क्लास 4 चाहिँ मैले यहीँ नागरिककै स्कुल यङ्कर्स एकाडेमीमा नै पढेको। त्यसको बाद क्लास 10 चाहिँ मैले यहीँनिर मोडल इङ्ग्लिस सेकेन्ड्री स्कुलबाट पास गरेर चाहिँ त्यसको बाद 11, 12 चाहिँ म सेन्ट टेरेसास गएको। स्कुल चाहिँ मैले स्कुलिङ चाहिँ पहिला 10सम्म चाहिँ यहीँ गरेको अनि 11, 12 चाहिँ दार्जिलिङमा गरेको।
त्यहाँदेखि माथिल्लो मास्टर डिग्री?
हजुर, त्यहाँदेखि ब्याचलर्स चाहिँ मैले यता Anantapur Shri Sathya Sai Institute of Higher लर्निङबाट गरेको, फिजिक्स अनर्स गरेर। अनि मास्टर्स र पिएचडी दुइटै चाहिँ मैले सिक्किम सेन्ट्रल युनिभर्सिटीबाट कम्प्लिट गरेको।
फिजिक्सको पर्टिकुलर कुन चाहिँ विषयमा चाहिँ तपाईँले विद्यावारिधि?
हजुर, लाइक फिजिक्समा लाइक पिएचडी चाहिँ लाइक डिफ्रेन्ट फिल्डहरूमा गर्नुसक्छ। फर इक्जाम्पल तपाईँको कम्प्युटेसन हुनसक्छ एउटा चाहिँ, जसमा चाहिँ तपाईँले कम्प्युटरमा सिमुलेसन्सहरू गर्छ, र अर्को चाहिँ हुन्छ एक्सपेरिमेन्टल, जब चाहिँ तपाईँ ल्याबमा गएर अब कतिवटा मटेरियल्सहरू या फेरि कतिवटा क्रिस्टल्सहरू बनाएर त्यसरी नानो पार्टिकल्सहरू बनाएर पढ्छ है। र अर्को चाहिँ हुन्छ थ्योरिटिकल, जो चाहिँ अब एकदम हार्डको थ्योरी, तपाईँ पेन पेपर बसेर सल्भ गर्छ है। र मेरो मेनली चाहिँ it is कम्प्युटेसनल थियो र त्यसमा चाहिँ पर्टिकुलरली चाहिँ हामीले चाहिँ वाटर मोलिक्युल्सहरूलाई चाहिँ अन्डर कन्फाइनमेन्ट चाहिँ स्टडी गरेको थियो।
अनि तपाईँको यो उपलब्धिमा है श्रेय कसलाई दिन चाहनुहुन्छ?
श्रेय त पर्टिकुलरली त अब अभियसली आफ्नो पेरेन्ट्सलाई त दिन्छै दिन्छ है, तर त्यो पनि मात्रै नभएर चाहिँ अब मेरो यो डिग्री पाउनुमा चाहिँ जस्ट मेरो मात्रै नभएर, मेरो पेरेन्ट्सको मात्रै नभएर चाहिँ धेरै मान्छेहरूको चाहिँ यसमा कन्ट्रिब्युसन रहेको छ है। जस्तै भयो मेरो अब अभियसली मेरो म हुर्केको समाजदेखि लिएर मलाई इन्सपायर गर्ने टिचर्सहरूदेखि लिएर मेरो साथीहरूदेखि लिएर सबैसँग चाहिँ मेरो यो डिग्री चाहिँ म सेयर गर्न चाहन्छु।
अनि सुन्नुहोस् न, इन फ्युचर तपाईँले जुन चाहिँ उपलब्धि हासिल गर्नुभयो एउटा गौरवको विषय हो है, भविष्यको तपाईँको योजना चाहिँ के कस्तो छ?
हजुर, लाइक अब सब जस्ट टु क्ल्यारिफाई है, हामीलाई जस्तो लाग्छ कि आफ्टर पिएचडीको चाहिँ एन्ड प्रडक्ट चाहिँ you get a job भन्ने खालको लाग्छ नि त, तर that is not the end product के। एन्ड प्रडक्ट चाहिँ हो तपाईँको नलेज, तपाईँको कतिको क्रिटिकल थिङ्किङ बढ्यो है, तपाईँले कसरी तपाईँको सोचमा सुधार आयो, त्यो हुन्छ नि त एन्ड प्रडक्ट चाहिँ। So obviously it makes you eligible हुन्छ नि कतिवटा कुरा जबको लागि डेफिनेटली तपाईँलाई एलिजिबल बनाउँछ होइन। तर यस्तो होइन कि पिएचडी सक्ने बित्तिकै तपाईँलाई गभर्मेन्टले चाहिँ तपाईँलाई लेटर ह्यान्ड ओभर गर्छ भन्ने चाहिँ त्यस्तो खालको धारणा कतिवटा सोसाइटीमा हुन्छ नि त। सो त्यस्तो चाहिँ होइन। सो अभियसली पिएचडी त अब जस्तै कि अब तपाईँलाई थाहै छ, it's the highest academic degree है। त्यसको बाद तपाईँ जबको लागि अप्लाई गर्नु सक्नुहुन्छ। लाइक जस्तै म अहिले चाहिँ असिस्टेन्ट प्रोफेसरमा, I work as an assistant professor है एउटा कलेजमा, त्यस्तोको लागि चाहिँ तपाईँले अप्लाई गर्नु सक्नुहुन्छ। नभए चाहिँ you can go for post doc होइन, त्यो चाहिँ अब अझै ज्यादा रिसर्च एक्सपिरियन्सको लागि हो। सो अहिलेको लागि चाहिँ अब म यसरी नै आफ्नो जबहरू लाइक यस्तै त्यसको लागि नै म कोसिस गर्नेछु।
अनि कमिङ स्टुडेन्ट्सलाई चाहिँ कस्तो सन्देश दिनुहुन्छ?
कमिङ स्टुडेन्ट्स, अहिले चाहिँ म आफै एउटा टिचर भएर होला कि I look at things differently हुन्छ नि, किनभने अहिलेको नानीहरूलाई चाहिँ अब हामीहरूभन्दा चाहिँ they are very much advance जस्तो लाग्छ क्या त। पहिला चाहिँ मान्छेहरूले भन्थ्यो नि लाइक तपाईँको डरलाग्दो वेपन चाहिँ अब पेन हो भन्थ्यो नि त, अहिले चाहिँ it is in your hands क्या त। तपाईँको फोन जुन चाहिँ छ, पहिला त हामीलाई त लाइब्रेरी जानु पनि it was very difficult नि त, लाइब्रेरी नै हुन्थ्यो, इन्फर्मेसन कम्ती थियो नि त। अहिले त जस्ट इन your अब वान क्लिकमै तपाईँले चाहिँ दुनियाँभरिको इन्फर्मेसन पाउँछ नि त। सो उनीहरूको लागि चाहिँ म त्यही भन्न चाहन्छु कि make the best use of technology that you have in hands है। अनि अभियसली तपाईँहरूले झन् एडभान्टेजमा छ क्या, टेक्नोलोजी ज्यादा भएर सबै कुरा तपाईँको हातमै छ र make the best use of it, त्यही भन्न चाहन्छु।